उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो राष्ट्रसभाका सभापतिज्यूले जुन कुरा मसँग गर्नुभयो,
मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइएको छ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन।
अहिले जो राष्ट्रसभाका सभापतिज्यूले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, त्यो राज्य आतङ्क गर्नु हुँदैन। प्रतिशोध नभइदिया भइदिया भए अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। सबै देशभरिका मान्छेलाई मेरो अपिल अनुरोध के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेलाई चितवनमा चाहिँ उहाँलाई चाहिँ अमानवीय व्यवहार गरिएको छ। मानवाधिकारको जो जसले गम्भीर ठाडो उल्लङ्घन गरेका छन् र ती अधिकारीहरूमाथि चाहिँ कारवाही गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अहिले मैले सुनेर आएँ, उहाँको प्रेसर पनि यति ज्यादा हुँदा हुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए अब त्यसको जिम्मेवारी को हुन्छ? र जसरी पनि दबाब गर्ने, सिर्जना गर्ने भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो। र त्यही भएर म अहिले अपिल के गर्न चाहन्छु भने जसले मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गरेका छन् उनीहरूलाई कानुनी कारवाही गरियोस्, होइन भनेर हामी सडक र सदनबाट यसको जवाफ माग्छौँ। जसरी उहाँलाई चितवनमा गरिएको दुर्व्यवहारको बारेमा म आज विशेष गरेर बुझ्न आएको थिएँ र हामीले मानवाधिकार कर्मीलाई पनि साथमा लिएर आएका थियौँ। प्रतिशोध नभइदिया भइदिया भए अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो यो कुरा म माथि पनि भएको हो। आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो र आज तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने।
मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइएको छ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन।